पनौती नगरपालिका वडा नम्बर 6 को वडा कार्यालय अगाडि छु। प्रिय कृष्ण बस्नेत भाइको जन्मदर्ता आज बनेको छ। सायद संसारभरि रहेका नेपालीहरूको लागि सबैभन्दा खुसीको पल यो हो। आज एउटा बच्चा जन्मियो, परिवारका मान्छेहरू ल्याएर छोडिदिए। आज 24-25 वर्षसम्म घर कहाँ हो, बाआमा को हुन् केही थाहा नपाएर कष्टकर जीवन जिइरहेको भाइलाई आज यो वडाले उद्धार गर्दैछ। आदरणीय वडा अध्यक्षज्यूको संरक्षकत्वमा उहाँ आफै सूचक बसेर आज हामीले जन्मदर्ता प्रक्रिया सुरुवात गऱ्यौँ र जन्मदर्ता बन्यो। यो क्षणमा आदरणीय वडा सचिव, यस वडाको वडा सचिव आदरणीय परशुराम बन्जारा सर हुनुहुन्छ। एकदमै सम्मान व्यक्त गर्दछु। सरले यो जन्मदर्ता अहिले हस्तान्तरण गर्दै हुनुहुन्छ कृष्णलाई। कृष्ण लिनु, एकदमै खुसीको खबर।
उज्जवल भविष्यको कामना गर्छु।
यसै गरी आदरणीय अध्यक्ष आदरणीय भीम सर हुनुहुन्छ, जसले भीमप्रसाद आचार्य सर यो वडाको जनप्रतिनिधि, जनताको मतबाट निर्वाचित एउटा नेतृत्वकर्ता, चुनाव जित्दा कुन पार्टीकोबाट लड्नुभयो फरक कुरा, तर चुनाव जितिसकेपछि सबैको एउटा जनप्रतिनिधि बनेर अहिले सेवा प्रदान गर्नुभएको छ र उसको जन्मदर्ता बनाउन आज व्यवहारिकको बन्यो। यो व्यवहारिक हो, हामीले चिनेका छौँ, जानेका छौँ। म आफै सूचक बसेर, म संरक्षक बसेर बनाउँछु, प्रक्रिया थालौँ भनेर भन्नुभयो। मैले पनि कानुनी रूपमा केही ठाउँमा बुझेँ, हामी स्वयं दुवैजना गएर पनि बुझ्यौँ र आदरणीय सचिवज्यूले पनि सहजीकरण गरिदिइसकेपछि अहिले उहाँले यो सबै प्रक्रियामा आफै सूचक बसेर अहिले नाम पनि सूचकको नाम आफै राख्नु भएको छ र भीमप्रसाद आचार्य वडा अध्यक्षज्यूको सूचकको बनेर अहिले जन्मदर्ता बनिसकेर अहिले नागरिकताका लागि यो पत्र पनि आफैले हस्तान्तरण गर्दै हुनुहुन्छ। ल दिनुहोस्, यो पनि खुसीको क्षण छ एकदमै।
ल ल बधाई छ।
यो
ल
सचिवज्यू थोरै यता आइदिन आग्रह गरेँ। 29 वर्ष आज राष्ट्रको सेवामा कटिबद्ध भएर लागिरहेको एउटा सच्चा सेवक, जसले यो कपाल त्यसै फुलेन, धेरैको जीवन बदल्न सेवाका हिसाबबाट कहिले पनि औँला नउठ्ने गरी आज कानुनी सबै बाटोहरूलाई बुझेर कर्म गर्ने सच्चा राष्ट्र सेवक हुनुहुन्छ। फेरि पनि नमस्कार, आराम हुनुहुन्छ?
सम्पूर्ण सरहरूलाई मेरो तर्फबाट तपाईँहरूले जुन यो एउटा अबोध बालकलाई एउटा धेरै सङ्घर्ष गर्नुभयो सरले, मलाई थाहा छ, हामीले सबैलाई थाहा छ यो कुरा। तर यो जुन तपाईँले गर्नुभएको महत्त्वपूर्ण कार्यलाई म हृदयदेखि नै सराहना गर्दछु। अब यसपछि पनि केही हामीले वडाबाट गर्नुपर्ने छ भने सचिवको तर्फबाट गर्नुपर्ने काममा पनि मैले गर्नुपर्ने सहयोग म अनवरत गर्नेछु। अध्यक्षज्यूले पनि गर्नुहुन्छ। हामीले हातेमालो गर्नुपर्ने ठाउँमा हामी हृदयदेखि नै खुलेर तपाईँहरूलाई साथ सपोर्ट गर्नेछौँ। हाम्रो कुनै स्वार्थ छैन, हजुरको पनि कुनै स्वार्थ छैन। बास भाइको नागरिकता बनोस्, त्यही नै शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
एकदमै धन्यवाद। हजुरको परिवार, म घर पनि बिहान गएको थिएँ, बिहानै भेट्न। आदरणीय म्यामलाई पनि धेरै धेरै सम्झना। हजुरको सबै परिवारप्रति मेरो सम्मान, बन्जारा परिवार, हजुरको कुलपितृहरू, हजुरका अभिभावकहरू सबैप्रति म वडा कार्यालयबाट सम्झिन चाहन्छु। हजुरको कर्मथलो हो नि त यो थलोबाट यो परिवारप्रति मेरो गौरव सम्मान छ। आदरणीय अध्यक्षज्यू, जसले जीवनको यो उमेरसम्म कर्म गर्नुभयो, आजसम्म कसैले औँला उठाउन पाएनन्, इमान इज्जतका साथ सोसाइटीलाई सेवा प्रदान गर्नुभएको छ। एउटा जनप्रतिनिधिका रूपमा मैले दिन सक्ने सहयोग के हो त भन्ने हिसाबले आफू पनि त बाँच्नु पर्यो, आफू पनि आफ्नो करियरलाई ख्याल गरेर उहाँहरूले राज्यको नियममा बसेर कर्म गरेर आज यो एउटा अप्सन सूचक बन्न मिल्ने एउटा आधार छ भन्ने कुरा मैले पनि बताएँ, उहाँले पनि बुझ्नु भएको रहेछ। र यसैको आधारमा हामीले थप बरु अदालती प्रक्रिया भए पनि भोलि कुनै प्रक्रियामा उता लडौँला, तर एउटा वडाबाट एउटा बाटो फुकाउँ भनेर आज जुन प्रयास गरिदिनु भयो यसका लागि धन्यवाद। आराम हुनुहुन्छ?
एकदम ठिक छु।
हजुर त उसको पसलमा बेला बेलामा जाने, चिया पनि खानु भएको छ। आज चिया खाइरहेको एउटा बच्चा, सानैदेखि देखिरहेको बच्चाको आफै सूचक बस्दा कस्तो फिल हुँदैछ?
चिया मात्रै होइन सर, होइन सर, मलाई आज उसको पसलमा बसेर चिया खाने मात्रै कुरो होइन। अर्जुन के अरे हाम्रो कृष्ण भाइ करिब 5 वर्ष, 4 वर्षदेखि 5 वर्षको होला, उसलाई मैले सुरुदेखि देखेको व्यक्ति हो।
कृष्ण,
उसले धेरै यो अवधिमा धेरै कठिनाइ भोगेको छ। अरूको होटलमा बसेर भाँडा माझेको छ, दुनियाँ गरेर आज 25-26 वर्षको उमेर भयो, तर उसले एउटा यो राष्ट्रको नागरिक बन्न पाएको थिएन। मैले धेरै कुराहरू बुझेँ। ठिक छ, कानुनी रूपमा कानुनलाई कानुनभन्दा माथि गएर मैले यो अहिले बाबुलाई चाहिँ जन्मदर्तामा सूचक बस्दिएँ, नागरिकतालाई साइन गरिदिएँ, मैले तयारी बनाएर अहिले भर्खरै दिँदैछु। तर के हो भने एउटा व्यक्ति मानव भएर जन्मिसकेपछि उसले यो देशको नागरिक बन्न पाउनुपर्छ। नेपाली उसको बुवा सायद मैले पनि एक दुईपल्ट देखे हुन सक्छु, ल्याएर छोडेर चाहिँ उहाँ बेपत्ता हुनुभयो। त्यो बेलादेखि धेरै प्रयास गरियो। म निर्वाचित भएर आएपछि पनि मैले हरेक
चोटि प्रयास गर्नुभयो।
वकिल साहबहरूसँग हरेक ठाउँमा चाहिँ मैले यो भाइलाई नागरिकता दिलाउन के गर्न सकिन्छ भनेर धेरै प्रयास गरेँ। तर आज भगवान बनेर चाहिँ हाम्रो अर्जुन भुसाल सर आइदिनु भयो, उहाँ अघि बढ्नुभयो, मैले पनि सेवा गर्ने मौका पाएँ। म पहिलो कुरो त यहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, अर्जुन सरलाई नै धन्यवाद दिन चाहन्छु। र दोस्रो कुरो हाम्रो कृष्ण भाइले आज हामीले, मलाई लाग्छ मलाई कुनै कानुनले छुँदैन, अब छुँदैन होला भन्ने लाग्छ। किनभने नेपाल अधिराज्यभरि नभएर विदेशमा पनि सबैलाई थाहा छ, सबै मिडियाहरूमा प्रचार प्रसार भएको छ। मैले एउटा विदेशीलाई नागरिकता बनाउनलाई प्रोसेस चालिदिया होइन, नेपाली भाइ यस्ता बालबालिकाहरू थुप्रै भेटिनुहुन्छ, उहाँहरूको उद्धार गरिदिने मेरो कर्तव्य हो भन्ने लागेर म आज यो ठाउँमा आइपुगेँ र यति काम गरिदिएँ। हस्, यो सफल होस्, मेरो कृष्ण भाइले नागरिकता पाउनुपर्छ, पाउनुहुन्छ भन्ने विश्वास लिँदै भोलि कुनै परे अप्ठ्याराहरू पऱ्यो भने हामी सँगै एकसाथ हिँड्ने वचन दिँदै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
ओके, हामी सँगै छौँ। धन्यवाद आदरणीय अध्यक्षज्यू, यो मिठो बाणीका लागि, यो आशीर्वादका लागि, यो सद्भावका लागि र यो सदा सहायताका लागि। यही यो प्रेम मर्ने एक दिन निश्चित छ, कोही पनि बाँच्दैन। कर्म जहाँ बाँच्छ, काम बाँच्छ, काम बचाउँ बाँच्छ। आज यो काम इतिहासभरि बाँच्छ। अब उसको भोलि सन्ततिले पनि त भोलि सम्झिन्छन्, आज मेरो बाको परिचय त यसरी बनेको रहेछ भनेर थाहा पाउँछन्।
हजुर
अब यो जुगौँ जुग रहने कर्म बाँच्यो, त्यस कारण हामी नरहे पनि यो कर्म बाँच्छ।
हजुर,
हजुरलाई धन्यवाद। यसै गरी दिदीहरू जो यो कार्यालयमा काम गर्नुहुन्छ, सहयोगी हुनुहुन्छ, हरेक दिन दुःख गर्नुहुन्छ, उहाँहरूको भूमिका बिहानदेखि यति दुःख गरेर गर्नुभयो कि खाजा पनि ढिलो खानुभयो आज। आज अरू बेलाभन्दा आज ढिला खानुभएको छ। दिदी आफैले टाइपिङ गरेर हरेक भाषा मिलाएर सबै काम गरिदिनु भयो। हजुरको शुभ नाम?
सोभिता बन्जारा।
एकदमै खुसी लाग्यो। आफ्नो ख्याल गर्नुहोला। घर यतै यही हो।
घर यहीँ हो।
ल, एकदमै राम्रो गर्नुहुँदो रहेछ, राम्रोसँग काम गर्नुहुँदो रहेछ। काम पनि फेरि राम्रो के, क्लिन काम गर्ने, सफा काम, सबै मिलाएर शुद्ध भाषा लेखेर गर्नुहुँदो रहेछ। एकदमै धन्यवाद है। हजुरको नाम के हो?
मेरो नाम विष्णु ढकाल।
के गर्नुहुन्छ यहाँ?
म यो हेल्थ पोस्टको सिआई हो।
ए, यहाँ हेल्थ पोस्टमा हुनुहुन्छ।
हजुर, अनि हजुरको कार्यक्रम मैले सुनिरहेको छु, त्यसैले म अहिले।
ल ल, धन्यवाद छ हजुरलाई। यहाँ हेल्थ पोस्टको कार्यरत हुनुहुँदो रहेछ, उहाँ पनि सेवामा बस्ने मान्छे हुनुहुँदो रहेछ।
हजुर हजुर हजुर।
र दिदी पनि यही कार्यालयमा हुनुहुन्छ, वडा कार्यालयमा। हजुरको शुभ नाम?
मेरो बिन्दा अधिकारी।
ल, एकदमै दिदी खुसी लाग्यो। हजुरले जुन सहजीकरण गरिदिनु भयो यसलाई मैले मनमा राखेको छु है। अरू त मैले के दिन सक्छु र, धन्यवाद त हो। अघि नै एकजना दिदी हुनुहुन्थ्यो नि, उहाँको नाम?
निस्कनु भयो मैया थापा।
मैया थापा दिदीलाई पनि धन्यवाद। कति राम्रो, एकदमै प्रेम व्यक्त गर्नुभयो, यसो उसो गर्नुपर्छ भनेर सम्झाउनु पनि भयो, उहाँप्रति धन्यवाद। हजुरको नाम के हो?
मेरो नाम निर्मला आचार्य हो।
ल, निर्मला आचार्य दिदी अहिले झुर्लुक्क भेटिनु भयो, कताबाट कता काठमाडौँ जान लाउनु भएको रहेछ।
म हजुर
कृष्ण बस्नेतलाई पनि थाहा पाउनु भएको, हामीले गरेको काम पनि देख्नु हुँदो रहेछ। यसो वडा कार्यालयमा पस्नु भएको छ, भेटिहाल्नुभयो, देख्नुभयो। यो संयोगमा उहाँ पनि यो भिडियोमा कैद हुनुभयो। हजुरलाई धन्यवाद,
मेरो भाइलाई अर्जुन भाइलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु, किनभने सम्पूर्ण यस्तो असहाय, यस्तो भनौँ न बा आमा नहुने यस्तो टोरा बालबालिका जसको आफ्नो बाउ परिवार भेटिनु भएको छैन त्यहाँहरूलाई म एकदमै हेर्छु। हजुरको लाइक कमेन्ट मैले गर्छु है।
धन्यवाद।
अनि सबैलाई यति गरेर हजुरलाई म धेरै सम्झिन्छु। धेरै यस्तो मान्छे पनि हाम्रो संसारमा, हाम्रो नेपालमा यस्तो मान्छेको खाँचो छ र हुनुहुन्छ भन्ने पनि। र किनभने उहाँ भाइको भिडियो आउने बित्तिकै हाम्रो पनौती भनेपछि हाम्रो ठाउँको भाइ, ओहो के गरी हाम्रो भीमसेन अङ्कल र हाम्रो वडा अध्यक्षज्यू अङ्कल हजुरको प्रयास, उहाँको प्रयास, अनि हाम्रो भाइ सचिव परशुराम उहाँको प्रयास, मेरो भाइ हो फेरि ऊ होइन, मेरो भाइ हो।
सचिवज्यू, ए
अनिखेरि सबैजना उहाँ सबैको प्रयास लिएर हजुरको जुन पहिला हाम्रो अङ्कलले पनौतीबाट भन्नुभएको थियो, हजुर पनौतीमा त्यहाँ गएर म मिलेन कहीँबाट भनेदेखि म कहीँबाट मैले फेसबुकमा हेरेर अङ्कललाई तुरुन्तै फोन गरेँ मैले, अङ्कल तपाईँले धेरै धेरै धन्यवाद, जसरी पनि बनाउनुपर्छ अङ्कल यहीँ हुनुहुन्छ है, यो केही गरी मिलेन भने हजुरले जसरी नै बनाउनु पर्छ।
हो हो भन्नुभएको थियो। ए आज उहाँलाई नै लेखाएर रहेछ।
र हामीले अर्जुन भुसाल जस्तो सर पाएका छौँ, सबैको सेवाले र सबैको आशीर्वादले हजुरलाई सधैँ सम्पूर्ण होस्, सबको आशीर्वाद पाउनु भएको छ है, सम्पूर्ण होस्।
बस, धन्यवाद, धन्यवाद।
र यहाँ उपस्थित सम्पूर्ण यो सहयोग गर्ने टिम सम्पूर्ण उपस्थित गर्नेलाई धेरै धेरै धन्यवाद भन्दै म यहीँबाट बिदा हुन्छु। र कति राम्रो काम गर्नुभएको छ तपाईँलाई मैले उसमा पनि भेटेको थिएँ बाबु, देवघाट जाँदा पोहोर हामी 55-60वटा गाडी चाहिँ लिएर जाँदा हो देवघाटमा हामी त्यहाँ पनि भेटेर कुरा भएको थियो।
कति राम्रो, धन्यवाद। ए हो हो हो, ए त्यही बेलामा। ल जय होस्, जय होस्। हजुरको शुभ नाम?
नमस्कार,
म भीमप्रसाद आचार्य, अङ्कल पनि भीमप्रसाद, उनी भीमप्रसाद आचार्य।
ए नामै एउटै परेछ त।
सर्वप्रथम त अर्जुन भुसाल सरलाई धेरै धेरै धन्यवाद। म यहाँको कार्यक्रम हेरिरहन्छु। मलाई लाग्छ अर्जुन भुसाल सर जस्तो मान्छे नेपालमा यो 205वटा क्षेत्रमा 100जना सांसद हुने हो भनेदेखि धेरै यो देश धेरै माथि जान्थ्यो।
77 जिल्ला।
किन यहाँले दुखी गरिबहरूलाई धेरैलाई हेर्नुभएको छ, धर्म कमाउनु भएको छ। म त के भन्छ, कृष्ण बस्नेतको बाबुको त्यो भिडियो आउने बित्तिकै मैले अङ्कलसँग हाम्रो सधैँ कुराकानी भइरहन्थ्यो। अर्जुन भुसाल सर लाग्नु भएको छ, उहाँले पत्ता लगाएरै छोड्नुहुन्छ, वारपार लगाएरै छोड्नुहुन्छ भन्ने मलाई विश्वास पनि थियो। त्यो आज आएर सम्भव भयो। उहाँको जन्मदिनी बाबा हरा पनि कर्मदिनी बाबा हजुर दुईजना हुनुभयो। म त्यसमा धेरै गर्व लागेको छ मलाई। त्यसमा मैले अङ्कललाई भने उहाँले केही पऱ्यो भने म पनि सहयोग गर्छु, भोलि केही गर्नु पऱ्यो उहाँलाई कृष्ण भाइले केही गर्नु पऱ्यो म पनि सहयोग गर्छु, मैले आफूले सकेको।
धन्यवाद दाजु, धन्यवाद।
यहाँलाई धेरै धन्यवाद, यस्तै राम्रो काम गर्दै जानु होला, हाम्रो शुभ आशीर्वाद छ।
एकदमै एकदमै यस्ता असल अभिभावकहरूको शुभ आशीर्वादलाई शिरमा बोकेर, हजारौँ बाबाआमाको आशीर्वादलाई शिरमा बोकेर हिँडिरहेको एउटा यात्री हुँ। आफ्नो लागि केही पनि छैन, आफूले केही पाउला भनेर हिँडेको, कसैको जीवन बदलियोस्, कसैको कोही नागरिक भएर बाँच्नु नपरोस्। हरेक रोगको उपचार गर्ने अस्पताल छ, तर परिचय विहीन भएर बाँचिरहेको उपचार गर्ने ठाउँ कहाँ छ त? न एउटा ब्याङ्क खाता खुल्छ, ठुलो रोग लगाएर उपचार गर्न जानै पाइन्न। इन्डिया ठुलो अस्पताल जानु पऱ्यो भने बोर्डर कट्न पाइँदैन, एउटा ब्याङ्क खाता खुल्दैन, अस्पतालमा गएर भर्ना हुँदैन, गाडी चढ्न पाइँदैन, प्लेन चढ्न पाइँदैन। यो जस्तो एउटा पीडादायक जीवन जिरहेका मान्छेहरूको खुसी बदल्नु नै जीवनको सर्वोत्कृष्ट कर्म हो भनेर कर्ममा यो कस्तो भने यसरी लाग्यो कि यसरी लागेको सबै चिज बिर्सेर लागिया छ, त्यसैको फल होला यी धेरैको परिचय बन्यो। अब त औँलामा गन्न मिल्दैन, सम्झिन पनि सम्झिन्न दिमागमा कतिजनाको बनाएँ भनेर, धेरैको बनाएको छ। र यो कर्ममा, यी मैले गरिरहेको कर्ममा मलाई सँगै साथ दिने मित्रहरू पनि हुनुहुन्छ। फेरि आज यो खुसीमा उहाँ कसैलाई छुटाउन्न मैले। विनोद दाहाल यो हाम्रो काभ्रेको साथी, चण्डेश्वरीको साथी हुनुहुन्छ, सुरुको दिनदेखि सँगै हुनुहुन्छ। हामी सङ्गतका हिसाबले धेरै वर्ष भयो, तर कर्मका हिसाबले पनि पछिल्लो समय झन् बढी छौँ। अहिले 1-1.5 वर्ष भयो, हरेक काममा सँगै छौँ। मित्रलाई पनि मेरो धेरै धेरै धन्यवाद, बधाई। परिवार छ, व्यवसाय छ, आफ्नो आफ्नै चिन्ताहरू छन्, तर यो बिचमा पनि सामाजिक काममा म पुग्नुपर्छ, देखिनुपर्छ, मैले गर्नुपर्छ भनेर जसरी तपाईँको सहभागिता छ नि, यही हो जीवनको सम्पत्ति। पैसाले नि पुग्दैन, कमाएर नि पुग्दैन, जति भए पनि पुग्दैन, तर कर्मका हिसाबले सन्तुष्टि चाहिँ बेग्लै हुन्छ। आज तपाईँलाई मिठो निन्द्रा लाग्छ, आज मिठो निन्द्रा लाग्छ होइन, किनकि यो कर्म सफल भएको छ नि, यसको आनन्द बेग्लै हुन्छ। बरु पैसा कमाएका दिन, अलिक धेरै पैसा कमाएको दिन मिठो निन्द्रा लाग्दैन, छटपटी हुन्छ यो के के गर्ने, कसो खर्च गर्ने, कता गर्ने भनेर, तर काम गरेका दिन आनन्द लाउँछ। तपाईँलाई बधाई, यो सबैको श्रेय तपाईँलाई पनि उत्तिकै छ। जति मेरो नाम आउँछ त्यति तपाईँको पनि नाम आउँछ है। एकदमै धन्यवाद। अनिलजी, यत्रो व्यवसाय छ, काठमाडौँको बौद्धको मोबाइल व्यवसाय, यति काम छ। आज आफ्नो हिजो र आज 2 दिन गर्ने भने कामको व्यवसाय कति फोन मैले देखाएको छु, फोनै आएर 100वटा फोन, यसलाई छोडेर म व्यस्त छु है, म व्यस्त छु, काममा छु भन्दै भन्दै यही काममा बसेर आज सेवा प्रदान गर्नु भएको छ। घरमा बच्चा, भाउजू, एकदमै भाउजूलाई thank you. तपाईँ आफै पनि कति शिक्षण पेसामा आबद्ध एउटा बुझेको संस्कारी छोरी हुनुहुन्छ, जसले आज एउटा बच्चा आफ्नो छोरालाई एउटा सही बाटो देखाउन पनि तपाईँहरूलाई कति गाह्रो भएको छ। पारिवारिक रूपमा म बुझ्छु हजुरहरू भित्रको मनभित्रको पीडालाई, तर त्यो खुसीमा राखेर तपाईँहरूले सङ्घर्ष गर्दै हुनुहुन्छ र आफ्नो श्रीमान अघि बढ्दै गर्दा सपोर्ट गर्नुभएको छ, श्रीमानले श्रीमतीलाई सपोर्ट गर्नुभएको छ, र त घर मन्दिर भन्छ, एक्लै अर्कालाई सपोर्ट नगरे घर त त्यहीँ बिग्रिन्छ नि त। त्यस कारण तपाईँहरू परिवारको इज्जत हो, हजुरको परिवारमा पनि सधैँभरि मेरो राम्रो होस्। म त एउटा यो तपाईँहरूको परिवारसँग जोडिएको एउटा मित्र मात्रै हुँ, केवल म बिगार्न होइन, म बनाउन। आज अनिलजीहरू जस्ता मान्छेहरू समाजमा निस्किउन्, गरून्, अगाडि बढुन् भन्ने मेरो चाहना हो। आज कोही अगाडि अगाडि बढ्छ र तान्ने हुन्छ नि, म तान्न चाहन्छु उहाँहरूलाई, म तानेर लिएर हिँड्न चाहन्छु। म गलत बाटोमा तान्न होइन कि सही समाजको बाटोमा तान्न चाहन्छु। मेरो सङ्गत साथीहरूसँग हिँड्दै गर्दा कर्मका लागि होस् भन्ने हो। विनोदजी, अनिलजी इक्जाम्पल हो, हाम्रो कर्मको उदाहरण हो, उहाँहरूलाई धन्यवाद। अरू धेरै साथीहरू हुनुहुन्छ, धेरैको नाम लिँदै गर्दा छुट्न सक्छ, जसले आजका दिनसम्म मलाई सपोर्ट गर्नु हो, म अघि बढोस् गरोस् भनेर सपोर्ट गर्ने सबैलाई धन्यवाद। मेरो परिवार त भन्नै परेन, मेरो श्रीमती आज भन्ने हो भने मेरो श्रीमती बिरामी छन्, मेरो आफ्नै तनाव छ होइन, छोरी यताउति सबै कुरा श्रीमतीलाई एकदमै सधैँभरि यो मनमा छ, यो कुरा भनेर अर्थ छैन। छोरी होइन, परिवारलाई पनि समय दिन पाएन कि आफ्नो छोरीलाई पनि समय दिन नपाएको कति भइसक्यो, 2 वर्ष पुग्नु लाग्यो, राम्रोसँग 5 दिन घर बसेका छन् छोरीसित होइन। भोलि त्यही छोरीले के भन्ला कि भन्ने पनि त हुन्छ। आज बुवा आमा, ससुराली घर सबैलाई यो कृष्णको आज परिचय बनेको दिन, सुरुवात भएको दिन म सम्झिन्छु। मेरो परिवारले मलाई आशीर्वाद दिएको छ, हजुरबुवा हजुरआमाले आशीर्वाद दिनुभएको छ, श्रीमतीले साथ दिएछन् र त यो यात्रा सम्भव भएको छ। मेरो परिवारलाई पनि उत्तिकै सम्मान, सबैको राम्रो होस्। बाँकी अब हामी जिल्ला प्रशासन कार्यालय काभ्रे पलाञ्चोक पुगेर हामीले उनको थप नागरिकताको काम गर्छौँ र यो वडा कार्यालय 6 नम्बर वडा कार्यालय, यहाँका सचिवज्यू, यहाँको सिङ्गो टिम, अध्यक्षज्यू लगायत अरू जनप्रतिनिधि, चारवटा जनप्रतिनिधि 5जना हुनुहुन्छ टोटल हुनुहुन्छ, अध्यक्ष लगायत पछिका 4जना सबैलाई मेरो सम्झना। आज तपाईँहरू प्रत्यक्ष नभए पनि यो वडाका जनप्रतिनिधिका रूपमा तपाईँहरूलाई म गौरव गर्छु, सम्मान गर्छु। यहाँको विकासमा, यहाँलाई सेवा गर्ने हिसाबमा, भोलि यहाँका बालबच्चा पढाउने हिसाबमा, आज पढ्न नपाएका कुनै बालबच्चा रहेछन् भने पढाउने हिसाबमा म यो पनौती 6 नम्बर वडासँग जोडिन्छु, कुनै न कुनै बानामा जोडिनेछु। यो बाचा व्यक्त गरेँ, यो म बिर्सिन्न नि, कहिले किन बिर्सिन्छु, गुण बिर्सिन्न, यो गुण तिर्छु म। आज यो वडाले गरेको गुण, अध्यक्ष सचिवज्यूले लगायतले गरेको गुण म कुनै न कुनै हिसाबले यो वडालाई तिर्छु, चुक्ता गर्छु। यो पनि मेरो बाचा हो भन्दै सबैलाई फेरि पनि धन्यवाद दिँदै सबैको राम्रो होस्, नेपालको राम्रो होस्, व्यक्तिले होइन यो देशले जितोस्, नेपालले जितोस्। नमस्कार।